यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
तँलाई माग्ने कि छोरी, मेरो छोरीको मुख अठ्याउने के मार्न खोजी कि? तेरो बाउ आमा शाखा सन्तान लिएर आइज मेरो छोरीलाई हात हाल्न र हात उठाउन र औँला उठाउन। तँ एक्लैको के पनि चल्दैन। थाहा पाइस होला नि कति रहेछ सासु भनेर। किन बोल्दिनस्? कस्तो लाग्यो? गजब लागेको छ होला होइन? मजा आएको छ होला, आनन्द आएको छ होला। मेरो रहरकी छोरी हो त्यो। जो पायो त्यो झारपातले हात हाल्ने मान्छे होइन। के सोचेकी थिइस्? हँ, के सोचेकी थिइस्? आज तेरो अन्तिम दिन हो। तँलाई के के इच्छा छ? नन्दाको मुख थुन्ने, मेरो जगल्टा भुताल्ने, मेरो मुखमा थुक्ने, अरू बाँकी कुरा केही छ? छ भने भन्। आफ्नो इच्छा पुरा गरेर गए हुन्छ माथि। भन्। किन बोल्दिनस्? हँ, किन बोल्दिनस्? डर लाग्यो? हँ, यस्तो डर लाग्ने मान्छेले मेरो काँक्राको चिरो जति छोरीलाई कसरी हात उठाउन सकिस्? हँ,
होइन है आमा, तपाईँ के प्रवचन सुनाएर बसिरह भने जे काम गर्न लाग्यो त्यो भट्टाभट गर्नु न। अहिले कसैले देख्यो भने मार्छन्, फेरि थाहा पायो भने त गाह्रो पर्छ त।
मेरो छोरीको मुख अठ्याएको होइन? मर्न आँटेको होइन त?
चुप चुप भन्नु यसलाई।
हल्ला किन गरिस्? हल्ला किन गरिस्?
आमा यो त मर्दैन त, घाँटीमा समाउनु न।
त मुख छोड्न, त मुख छोड्न मलाई। आमा,
आमा ला साँच्चीकै मऱ्यो त भाउजु, अब के गर्ने? ला त्यो माथि यति राति कोही झ्याप्प घरमा आइहाल्यो भने त बिजोग हुन्छ त आमा।
धन चिन्ता नगर, यसको लागि पुरै मैले व्यवस्था मिलाइसकेको छु।
होइन फेरि के व्यवस्था गर्नुभयो कि तपाईँले? डर लागिहाल्यो। ए भगवान्, के गर्ने होला लौ न।
अझै मजाले खन बाबु खन। बाघले खाइ नसक्नु मासु छ, सानोतिनो खाल्टामा त कहाँ अड्चेर, अझै लामो पर्नुपर्छ खाल्टो त। हो लिएर घ्वाप्याक्क घोप्ट्याएर यो माटोले छपक्कै पुरेर फुल रोपिदिएपछि कसलाई थाहा हुन्छ र?
हुन्छ आमा, हुन्छ, तपाईँ चिन्ता नमान्नुहोस्। यस्तो काम त पहिला भैँसी गाडेको ज्यान हो क्या, जब मान्छे गाडिदिनु होला त। ठेक्का लिसेपछि यो ठेकेले जस्तो पनि हानिदिन्छ ढुक्क।
पैसा दिएपछि काम चाहिँ दह्रो गर्न चाहियो यो केटाले। ओ
हे आमा, लुरे भए नि ज्यान कामलाई दिन्छ ध्यान। ठेके डन हो ठेके डन। यस्ता काम त च्याट आमा, अनुभवी मान्छे, माल कडा भएपछि काम कडा हुन्छ आमा, बुझ्नुभयो?
मलाई पैसा दिएर यदि
तपाईँको काम क्लियर गर्नुहोस्, मेरो काम क्लियर हुन्छ।
मेरो काममा त पिरै नगर न, तैँले जति भन्छस् त्यति पैसा त दिएकै छु नि।
त्यही भएर पाका मान्छेहरूसँग सङ्गत गर्छु आमा। तपाईँ पाको भएर मात्रै ठेकेडनले हात हाल्नु, नत्र त्यो भएन भने नि आमा बरी र फेरि सासु दुवैजना ड्याक्कै पुग्ने गरी छन्।
के भनेको त मोराले? त्यत्रो पैसा दिइसके अझै पनि तँलाई चित्त बुझेन भने थपिदिउँला भनेको छु त।
है पशु गाडे होइन, मान्छे हो मान्छे। त्यही भएर भैँसीको दाममा बिक्दैन ठेकेडन, मान्छेको मोल चाहिन्छ मोल, नत्र फेरि ढ्याक्क हो।
अहिले आएर ठुलो कुरो नगर, तैँले भने जति पैसा दिएकै छु त, मलाई नै गाड्ने कुरा पो गरिस् त तैँले त।
अनि हामी दुईजना मात्रै सक्छ बोकेर लानलाई? आमा छिटो न, कोही आइहाल्यो भने त तनाव हुन्छ त।
लु के तान तान खुट्टा ल त टाउको
आमा
के गरौँ हो तपाईँले?
यतापल्टि खाल्टामा हाल्न सजिलो हुन्छ।
आमा सक्दैन क्या हो, कस्तो देखाउँछ।
त यो देखा त म तान्छु ल, आइज आइज। अरू गरेर दिया बत्ती दिया जा। केही होइन, मेरो छोरीलाई खनेको खाल्टामा त परिस् होइन।
त्यही
ल तान छोरो तान। के गर्ने होला नि?
माथि
ल माटो हालेर क्वान पुर्दियो त। बाबु मलाई डर लाग्छ, पहिला म निस्किन्छु, मलाई पनि गाड लास तेरो त भर छैन।
बेहोरा देख्दा तिमीलाई पनि काट्नुपर्ने हो माथि। लौ तपाईँ
छोरी अलिक घाप घाप पारेर हाल न,
हाल्दैछु त आमा, किन अरू कराउनु
ल बत्ती देखान म हाल्छु आइ त। तेरो थुतु नै होइन,
हट
आमा गर्नु
हुँदैन त हुँदे, टन्न पैसा दिएर लगाएको यसलाई सितेला होइन हुँदे।
काममा डिस्टर्ब हुनु
कसैले त देखाएको छैन नि,
होइन।
कसैले देख्दैन हो। त्यसको त्यो चलाइराख्ने थुतुनोमा हाल्दैन माटो, वार वार पारेर हाल्दे हाल्दे खाइ लु खा खाइस्।
आमा आज घरमा नाच्न पर्छ है एकछिन जे जस्तो भयो।
त्यो त छँदैछ नि,
नबोला अहिले फेरि तिमी पनि पुरै हट,
के भन्छ,
बढी बोल्छ क्या काम गर्दा गर्दा, यो
काममा डिस्टर्ब हुँदैन।
सानो स्वरले बोल्न सुन्छन् मान्छेले क्या।
कस्तो खुसी लाग्यो आमा मलाई त।
कता खस खस गरे जस्तो लाग्छ मलाई।
कस्तो पनि
अब कोदालाले क्या बाबु यहाँ समाइदिएर समाइदिए होइन,
काममा मलाई सिप लगाएको राम्रो छ
भनेको छु हान्नु
कोदालाले सजिलो हुन्छ।
मलाई छिटो काम गर्न चाहिएको छ।
झार पुर्नु हुँदैन क्या, झार चाहिँ माथिबाट सर्लक्क राखिदिनुपर्छ हो त्यसैमा। यसरी राख्छ। आनन्द भयो। अब मेरो घरमा झगडा भने जिन्दगी हुँदैन, झगडाको बिउ ल्याएर रोपिसक्यौँ।
खेला खेला बुढी म खुसी भयो कि
अब भयो क्या, माथिबाट झार हालिदिनु पर्छ भनेको खने खने गर्छ माटो। भयो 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 भयो।
यसो गर्नु कसैले देखाउनु त सक्छ।
अब यहाँ एउटा फुल रोपिदिनु पर्छ, कुरै सिद्धियो। भयो भयो।
ल है आमा, काम तमाम हो। अब हाम्रो बोलेको कुरा कति के हो रात छिप्यो, म लागेँ। यो
कमला यहाँ आइसन् छोरी, टहदेखि यहाँ बत्ती देखाइदिन, यहाँ पैसा गिन्छु माथि के छ क्या,
कोही आउला कि भन्ने बिस्तारै गर
खस खस गरेको लाग्छ मलाई नि।
हो र।
ला बाबुलाई
यति हुँदैन। जे बोलेको छु त्यो क्लियर कुरा हो। मैले भनेको भएन, अब मैले के गर्छु म आफ्नो अनुसारले गर्छु।
के भन्छ, कस्तो कुरा नबुझेको। अहिले यति लिएर जाँदै गर,
अघि के भनेको छु, मलाई दुई चाहियो, एक भैँसी गाडा हो।
म भोलि भोलि दिन्छु क्या, मन बुझेन भने यति लिएर जान आइज आज चाहिँ भोलि भोलि दिन्छु क्या।
ल ठिकै छ भोलि। ल।
अब भएन, हामी गर्छौँ।
कुकुर सुकुर उठे ढोका ढोका आइसक्यो, मान्छे उठैनन्। बेबी मैले चिया लिएर आइसकेँ, उठ बेबी। चिया चिसो भयो के?
त्यहाँ राख अनि जाऊ टोइलेटमा पानी छ कि छैन हेरेर आऊ।
हुन्छ। अब टोइलेटमा नि पानी हेरिदिनु पर्यो।
कस्तो दिमाग नभएको मान्छे होला, उठ्न पाएन चिया लिएर आउँछ। कस्तो खाले मान्छे छ हौ, एकछिन सुत्न दिँदैन।
बेबी, मैले टोइलेटमा पानी हालेँ, जाऊ।
जाऊ गएर अब बुरुसमा कोलगेट हालेर लिएर आइदेऊ।
ले ले ले,
कस्तो रिस उठ्दो छ हौ, ढुक्कै मारेर हिँड्नु जस्तो लाग्छ मलाई त।
बुरुसमा कोलगेट पनि हालिदिनु पर्यो। बेबी लौ,
कति थोरै हालेर ल्याइदियो होला छ्या।
टोइलेट यता। ल ल ल, चिया हुन्छ, छिटो गर।
जाऊ गएर चिया लिएर आऊ।
चिया हुन्छ हुन्छ।
अँ चिया। आहा, कति राम्रो केटा हौ।
बेबी लौ।
होइन, तिम्रो अलिकति पनि दिमाग छैन। तिमी दिनले बुढो भएको कि घामले बुढो भएको? यस्तो चिसो चिया कसले खान्छ? तिमीलाई चाहिँ तिमी आफै खाउ लाउ। अलिकति मात्र भए पनि दिमाग लाउने गर के। बिहान उठ्न पाएको छैन, ओछ्यानमै चिया लिएर गएको छ। ल भएको नि त अहिले खाँदिनँ, यहाँ राखिदेऊ भन्यो, अहिले पनि चिसो चिया बोकेर आउँछ। फुक्क तिम्रो जिन्दगी। म फेरि माइत जान्छु कि तिमीलाई छोडेर जान्छु? यस्तो पाराले म बस्न सक्दिनँ। तिमी जस्तो पागलसँग म जिन्दगी बिताउन सक्दिनँ। अब तिमी जेमा लाग्छ गर, म जेमा लाग्छ गर्छु। आमा, आमा, ए आउन, बाहिर आउनु न भने, आउनु न छिटो।
के भयो? एकछिन गइहाल्यो भने के भयो? छोरी कमला, के भयो? किन आत्यो कि?
आमा, भाउजु, भाउजु के,
के भाउजु भाउजु भन्छे? के भाउजु? को भाउजु?
भाउजु क्या आमा, भाउजु उता गोठमा हेरेर बसिरहेछिन्।
के नचाहिने कुरा गर्छे? तेरी भाउजूलाई त हिजो राति पुर्याइदिएको होइन?
हुन त हो आमा, तै पनि एकचोटि हेर्नलाई हिँड्नु न आमा, प्लिज एकचोटि जाऊँ न, आउनु न। लास्टै डर लाग्यो के, भाउजू नै हो के त्यहाँनिर उभिएर बस्ने?
के नचाहिने कुरा गरे के लिए?
आउनु न, ऊ त्यहाँनिर हो के।
खोइ त केही पनि छैन त।
आमा कसम मैले मेरै आँखाले यहीँनिर देखाएको हो के।
नानी, म यता छु के।
देख्नु भयो नि, खोइ त फेरि। हे भगवान, डर लाग्यो।
छोरी, त्यो त भूत बनिसकेछ, भूत हो त्यो त।
भूत? अबे डर लाग्यो। अब के हुन्छ आमा? मलाई त कस्तो डर लागिरहेछ कि।
नडर नडर छोरी, केही हुँदैन।
यतिका दिन भइसक्यो आमा, काले पनि घरमा छैन।
तँलाई किन चाहियो काले? त्यो त घरमा नभएकै राम्रो। काले घरमा भयो भने यो सबै कुरा फुत्किन सक्छ। बरु हिँडभित्र।
नानी, आमा, चिया लिनुहोस्।
छोरी छैन, भूत छैन, फेरि छैन हेर्दा।
ए बुढी, हेर त तेरो छोरीले फेसबुकमा के लेखेछ।
होइन, के पठायो भने त्यस्तो?
ल हेर्न।
खाइदिन्छ। आमा बाबा, मलाई माफ गरिदिनु होला है। म जापान भएको केटासँग बोल्थेँ, बोल्दा बोल्दै लभ पर्यो। ऊ नेपाल आएको छ, मैले तपाईँहरूसँग कुरा राख्न सकिनँ, त्यसैले म उसँग गाउँ छोडेर सहरतिर गएको छु आमा। मेरो केही चिन्ता नलिनु, म जहाँ रहनेछु सकुशल नै रहनेछु। म यसरी हिँड्नुमा कसैको केही दोष छैन। बाबालाई धेरै नकराउनु है आमा। नमरी बाँचे कालोले साँच्चै समय मिलेछ भने अवश्य भेटौँला। तपाईँहरूको आशीर्वाद सधैँ मेरो शिरमाथि रहिरहोस्।
देखिस् त अब कसो गरेर घर छोडेको रहेछ, त्यसो पनि मलाई कराउँछ।
यस्ता कुरा चाहिँ सुन्छौ होइन तिमी?
तैँले पढे कसरी मैले सुनिहालेँ नि त।
सबै बुझ्यौ होइन त?
बुझेँ नि, तैँले बिस्तारै पढे बाबा, मैले नसुने त, कसरी पढेछ सुनिहालेँ नि त।
चाहिने कुरा पो सुन्दैनौ त, नचाहिने कुरा त सुनिहाल्छौ नि तिमी।
भयो भयो, अब धेरै कुरा नगर।
चाहिने कुरा सुन्नु चाहिने।
यसको छोरी जान्छ, मलाई पो दोष लाउँछ। अरे शिव, अब ज्वाइँले छोरी खोइ भएर सोध्नु भयो भने अब म के भन्नु? अरे राम, यस्ता छोराछोरी जन्मिनु भन्दा त नजन्मिएकै राम्रो। कति दुख दिएको होला।
आमा के गर्ने हो कि? छ्या, कस्तो आनन्दले बस्नु भएको तपाईँ, केही त सोच्नु न, के गर्ने हो अब?
अब के गर्नु नगर्नु गल्ती त गरिसकियो, तनाव त मलाई पनि भएको छ नि।
त्यही त क्या आमा, हामीले यतिसम्म पनि गर्न नपर्ने के।
जे नहुनु थियो भइहाल्यो छोरी। अब यसो गरौँ,
कसो आमा कसो?
केही न केही बहाना त गर्नै पर्यो। म गाउँभरि बुहारी हराइ भन्दै जान्छु, तँ पनि गाउँभरि हाम्रो भाउजू कहाँ गइन् कहाँ गइन् भन्दै जा। सबभन्दा पहिला म माइला जेठाजु कहाँ जान्छु, तँ चाहिँ यता गाउँभरि जा है। फेरि मान्छेले नपत्याउने तालले अर्कै अनुहार पार्लिस् नि, अलि मल्यान्द्र अनुहार पारेर बरु बरबरे आँसु खसल क्या सक्छस् भने रोइ कराइ गरेर बेसकिरी बिजोग देखा है।
सक्छु क्या आमा, सक्छु। म कहाँ तपाईँ जस्तो हो त नि, गएर जहाँ पनि बाँच्दैन नि, त्यति गर्न सक्दिनँ त मैले।
कहाँ बाँच्छु म पनि बेसकिरी दुखी बनेर धरधरी रोएर सबैसँग मेरो बुहारी हराइ तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको छ भने भनिदिनुहोस् न भनेर रोइहाल्छु नि म पनि।
ल
गरेर हाँलिस बोलिने
हाँस्दिनँ क्या आमा, हाँस्दिनँ। हात त छोड्नु नि,
यता जा त, यता गाउँमा जा, म माथि माइल गाउँमा जान्छु क्या।
चप्पल त लाउनु पर्यो नि बुढी, चप्पल नलाउने हो र अब?
म बडा गाउँको है, थर्का थर्कै हुन्छ।
त्यहाँ फेरि थर्काउला नि गएर सबैलाई। ल
बेबी कस्तो राम्रो कपाल कि तिम्रो है।
आयो अहिले बिस्तारै कोरोना दुख्यो के अन्त
ए दुख्यो हो? कहाँ दुख्यो? ल ल ल ल ल सिधा बस सिधा।
टाउकोमा
जेठाजु हजुर ढोक गरेँ, जेठानी दिदी ढोक गरेँ।
कोरा
होइन के देख्दैछु म, यो सपना हो कि विपना हो? अस्ति त मुखमा ज्या हो त्यही बोल्दै थियौ, आज त ढोक गरेँ जेठाजु भन्दै आइछौ। उही मुखले आची खाने, उही मुखले भात खाने गर्छु कि क्या हो?
त्यसो नभन्नु न जेठाजु, म त आपत परेर आएको।
के आपत पर्यो फेरि त्यस्तो? तिमी यहाँबाट खुरुक्क गइहाल त, तिमी सुड्डीको मलाई मुख पनि हेर्नु मन छैन।
त्यसो नभन्नु न जेठानी दिदी, म आपतमै परेर आएको।
अब म चाहिने भनेको आपद विपद पर्दा त हो, भन के आपद पर्यो त्यस्तो?
अब के हुनु नि, मेरी बुहारी कता गई कता गई, काहीँ अत्तो पत्तै छैन।
हो र भने कता गयो नि त बुहारी?
के कहाँ कता गइनु हो र भने? तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ। तिम्रो छोरा कहाँ जान्छ, तिम्रो बुहारी कहाँ जान्छ, हामीले ठेक्का लिएर बस्यो हाम्रो।
कतै मारेर त दबाएनौ नि।
मारेर दबाउन नि के बेरिनेहरूले त
ओहो जेठानी दिदी, के भन्नुभएको तपाईँले पनि?
के भन्नु नि, जे भन्यो सही भन्यो होइन र बाबा? अनि
त्यही त, हजुर त धेरै सही राम्रो मान्छे, लाज लाग्दैन हजुरबा जस्तो मान्छे बाबा।
अनि हामी बाबा छोरी जस्तो छैनौँ त।
तपाईँलाई चाहिँ किन टाउको दुख्यो? घरको बुहारी मारेर पनि अझ मन बुझेन चित्त बुझेन, हामीलाई मार्न आउनु भएको फेरि अब?
ओहो के बोलेको दिदीले? तपाईँहरूसँग के छ मैले बुहारी मारेको भन्ने कुरा? मलाई त पुरै तपाईँहरूमाथि शङ्का लागेर नै यहाँ बुझ्न आएको
होइन, हामीमाथि शङ्का चाहिँ किन हो? किन तपाईँ जस्तो बुहारी कुट्ने त्यस्तो चलन छैन त हाम्रो। अनि
हो। थाहा हुन्छ बिस्तारै भोलि पर्सि च्वाइँ च्वाइँ बाबा बाबा हजुरले भुताल्दा अर्का घरमा कहाँ कहाँ के के गर्छन् खुबै चासो।
यी भुताल्दा यी बाबा मलाई माया गरिदिनु त, यी भुताल्छ मेरो बाबाले मलाई।
हेर्न मान्छे भने 3 बित्ता, कुरा भने 9 बित्ता भने त के पनि यी गर्न लाज लाग्दैन?
लाज किन? के को लाज?
लाइक किन बाबा?
म त यस्ता बेजतीहरूसँग के कुरा गरेर बस्नु,
जाऊ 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 बुहारी खोज यहाँ,
जाऊ न जाऊ,
गइहाल्छु कसै नजा भने नि।
डिस्टर्ब गर्न नआऊ यहाँ।
लाज र घिन भएको भए नातिन जत्रो मान्छेलाई च्यापेर बस्थे बेजतीहरू।
यसलाई ढुङ्गाले हान्नु।
हाम्रो मुया पिरिम चले बेलामा डिस्टर्ब गर्न आउने होइन बेबी?
कस्तो टिमुर्के कि बुढी, कपाल गर यहाँ चुप लगाएर
ल ल ल ल ल हेर त तिम्रो जुम्रा पनि परेको रहेछ।
मारिदेऊ न। आया, एउटा टिपेर खाऊ न जुरा माया लाग्छ भने, एउटा जुरा टिपेर खाऊ त माया लाग्छ भने
है लौ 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 तिमी खाऊ। मान्छे हाँसे हामीलाई देखेर त।
हो र।
ओहो कमला, कता जान?
अबि कता हिँडेको?
ए म यतै माथितिर जान लागेको।
ए
त चाहिँ कहाँ हिँडे कि?
बसेर कुरा गरौँ न है,
कहाँ बस्ने?
आइज न यतै बस्ने, यहाँ बस आइज। सन्चै छस्?
अँ अनि त
म पनि सन्चै छु।
साँच्ची त कता हिँडे कि रे?
म हेर्न एउटा कुरा भन्छु, कसैलाई नभन है।
भन्न।
मेरो भाउजू हराएर कति 2-3 दिन भइसक्यो भाउजू हराएको। मेरो भाउजूलाई देखेको छैनस् तैँले?
ला अह देखेको छैन त, कहाँ जानुभएको र?
खोइ थाहा नै छैन, घरमै नभनिकन निस्किनु भएको थियो। घरमा त्यस्तो झगडाहरू पनि केही नै भएको थिएन, त्यत्तिकै निस्केर जानुभयो। अनि भाउजु हुँदा त कस्तो धेरै रिस उठ्थ्यो कि, माया लाग्दैन थियो है। म त मारेर दिउँ जस्तो लाग्थ्यो कि, चक्कुले हानिदिउँ जस्तो लाग्थ्यो। अनि भाउजु नभएपछि त कस्तो धेरै माया लाग्दो रहेछ कि मालती।
ल कहाँ जानुभयो होला त है?
त्यही त, अब यस्तो गरौँ कि मालती, बरुभन्दा त अब जेठी भाउजु गइहालिन्, अब मेरो कालेलाई पनि तैँले मन पराउँछस्, मेरो काले दाइलाई, अनि तँ मेरो भाउजु बन्न त नि, कति धेरै माया गर्छु म तँलाई।
के गर्ने? नै कहाँ अचेल त्यस्तो हुन्छ।
त्यस्तो नभन्न, मान्न के मैले भनेको।
नै हुँदैन त्यस्तो त।
अनि यस्तो हो कि ल सोच न, अब तँ र म साथी होइन, अनि साथी साथीमा अनि त्यसपछि अनि त हाम्रो काले दाइसँग आइस भन्दा अनि तर म त एउटै घरमा हुन्छ, अनि हामी स्कुल सँगै जानु पाउँछ, होमवर्क नि सँगै गर्न पाउँछ, अनि भात पनि सँगै खानु पाउँछ, सबै सँगै गर्न पाउँछ नि त।
त्यो नि हुन्छ, तर मलाई आमाले मार्छिन्।
अनि तेरो आमाले त जहिले पनि त मार्छिन् नि त्यो छुच्ची बुढी, काम नभएकी छोरी कुट्न बाहेक केही जानेन। अस्ति नै पनि म बाँधेर कुट्दै थिएँ तँलाई रुखमा बाँधेर। त्यस्तो नि गर्ने हो त, कुट्दैन त पनि कुट्थेँ। अनि त्यहाँबाट अनि भागेर आइदिएँ कि। अनि त्यसपछि अनि काली दाइलाई भनेर बरु हामी सरतिर गएर बसौँला नि, कालेले नि केही काम गर्छ सानोतिनो।
त्यो त सोच्नै पर्छ।
त्यस्तो नभन्न के कस्तो सोच्ने हो र। अनि तैँले कालेलाई मन पराउँछस् नि त नि,
त्यो त हो।
अनि मन परेपछि त अनि के गर्नु त नि, मन परेको मान्छेसँग नि अब जीवन बिताउन पाउँछस् तैँले। आउने भए आइज है, नत्र त त्यही हाम्रो कालीले अर्कै लिएर आउँछ।
त्यस्तो नभन्न।
अनि त आउने मान्दैनस् आइज भन्दाखेरि।
कहाँ अहिले, अलि पछि अझै।
अनि अलि बस्छ अनि अब कालेको बानी बेहोरा तँलाई थाहा छँदैछ नि, त्यसले त अर्कै ल्याइदिन्छ नि त, अब रोएर बस्नुपर्छ त्यसपछि त। कि त आउने भए अहिले आइहाल, हाम्रो आमाहरूले पनि घरमा मान्छ त आयो भने।
ल म सोध्छु अलि पछिसम्म।
एकचोटि सोध, मम्मीलाई सोध, तेरो आमालाई सोध।
कहाँ मम्मीले सोध्यो भने त मलाई मार्छन्।
अब माऱ्यो भने त मर्ने हो नि, अब
कहाँ त्यस्तो भनेर हुन्छ त नि।
त्यस्तो नभन् कि आइज कि कस्तो रमाइलो हुन्छ। अनि तर म सोच, आहा तर म एउटै घरमा सँगै भात खाने, सँगै होमवर्क गर्ने, सँगै स्कुल जाने, तर म त सँगै पनि सुत्न पाइन्छ। ओहो कहाँ गर्नु नि, म तँलाई कस्तो धेरै माया गर्छु हेर त, मैले अहिले जेठी भाउजूलाई कति धेरै माया गरेर कति खोज्दै हिँडेको छु, तँलाई पनि मैले त्यस्तै माया गर्छु कि आइज न।
पछि मलाई हेला त गर्दैनस् नि? हो हो, त्यस्तो माया गर्ने भए त आउँदिनँ म।
किन हो र, माया गरिहाल्छु नि मैले। मेरो आमाले पनि तँलाई कस्तो धेरै मन पराउँछ नि, तँलाई त कस्तो संस्कारी छ भन्नुहुन्छ हाम्रो आमाले।
हो।
ल ल उयो अब के गर्ने, म त भाउजू खोज्न हिँडेको, तँ कता हिँड्ने हो र खासमा?
म यतै माथितिर हिँडेको।
ए ल ल जाम अब है, म नि उता तलतिर नि खोज्न जानु हो।
म नि तेरै भाउजू खोज्न जान्छु नि त।
साँच्ची जान्छस्?
अँ।
पखै म सोध्छु एकछिन है। तँ नगए हुन्न र?
किन? सबै मिलेर खोजौँ न भाउजूलाई, भेटिहाल्नुहुन्छ कि।
नजा के, के गर्ने त पखै।
कस्तो सोचिरहेको हो, जाऊँ न जाऊँ।
यस्तो गर्नुपर्छ है त, खोज्न गएको घरमा जहाँ पनि जहाँ गए पनि तँ पनि रुँदै खोज्नुपर्छ, के अरे रुनुपर्छ, हाम्रो कमराको भाउजू कहाँ गयो भनेर रुनुपर्छ तँ पनि है।
ल
रुँदै खोज्छस् नि, रुन आउँछ नि।
आउँछ।
ल त्यसो भए ल जाऊँ।
ल
ए बुढी त मलाई त त्यहीँ
हजुर, मेरो भाउजूलाई देख्नु भएन बिरे दाइ तपाईँले?
अब त्यहाँ गइन्द तिमीहरूको घरका मान्छे त्यस्तै हौ, कलालो कुटेर गोबर खाने नि के गर्ने गल्थ्यौ तिमीहरू आमा छोरीले, कतै गला जङ्गलमा आत्महत्या पो गरिन्ती।
तपाईँ को हो मेरो घरको विषयमा बोल्ने? मेरो आमाले भाउजूलाई मारे नि काटे नि तपाईँलाई चाहिँ के मतलब हो? किन बोल्नु पर्यो अर्काको घरको विषयमा?
त्यो मतलब हो। अनि मतलब नभए त भए तिमीलाई किन सोधिस् त मेरो भाउजू देख्नु भयो भनेर?
अनि थाहा छैन भने थाहा छैन भने भइहाल्यो त।
त्यही त
त थुतुनले ती बिचमा पत्त पत्त नबोले, अहिले फेरि म हानिदिन्छु। अनि
बोल्छु, के गर्छौ?
अहिले जे गर्छु भनेर त बोल्नु पर्यो।
बोल्छु, किन नबोल्नु?
अहिले बली नबोले फेरि तँलाई म हानिदिन्छु नि फेरि।
बोल्छु म। ल हानिदिनु है।
दुईजना छ, दुईजना मिलेर साथ।
तिमीहरूले दुईजनाले हानुन्जेल ती मेला हात्ती ते बाटा थुता हुन्।
ए तेरो हात दुईटा, हाम्रो हात चारवटा, हेर ल
तिमीहरूले मलाई पिट्ने, यो पिट्दा कतैले पिल्लीले तेर तँ मलाई पिट्ने।
आधा मार्यो, ए मालती मार्यो।
पिटाउ मलाई।
आकाशको फल आँखा तरी मर भन्छन्। अब यो टुप्पोमा भएको अमला खान मन लाएर मात्रै के गर्नु, टिप्न नसकेपछि। होइन, कोही आए पनि टिप्न लाउनुहुन्थ्यो के। कस्तो खान मन लागिरह। सुन्नु न,
हजुर।
यता आउनु न,
हजुर भन्नुहोस् त।
हेर्नु न, मलाई यो अमला कस्तो खान मन थियो, तर के गर्नु रुखमै चढ्न सकिनँ के।
ए हो,
यो अमलाको रुखमा चढ्न सक्नुहुन्छ तपाईँ?
ओहो, हुन त यो ठुलै रहेछ। म भर्खर सहरबाट आएको, रुख त चढ्न बिर्सिसकेँ होला। तैपनि अब तपाईँलाई साँच्चै खान मन लागेको भए मैले सङ्घर्ष गर्न चाहिँ सक्छु, लगभग प्रयास गर्छु म।
त्यसो भए उता माथिको टिपिदिनु न अमला।
टिप्न त टिप्छु, तर सित्तैमा त आजसम्म मैले सिन्को पनि भाँचेको छुइनँ। के गर्ने होला तपाईँ नि?
सित्तैमा
सित्तैमा भनेको पैसा बिना के अथवा केही बिना मैले केही कामै गरेको छुइनँ। मलाई केही त चाहिन्छ। तपाईँ के दिनुहुन्छ त?
के दिनुपर्ने हो र तपाईँलाई त्यस्तो?
अब टाढा बाटो आएको छु, गलेर आएको छु, तपाईँ अमला भन्नुहुन्छ, बेसरी तिर्खा लागेको थियो, बुझ्नु न, यसो पानी खानुपर्ने। पानी भए पानी दिने भए म अमला दिन्छु तपाईँलाई।
अनि पानी त यहाँ कहाँ छ त नि?
होइन अब ठिक छ, पानी नभए पनि मोही भए पनि हुन्छ। गाउँमा स्वादको मोही हुन्छ के अरे, म मोही खान्छु नि।
मै त अब मेरो घरमा भैँसी नै पालेको छैन, कहाँबाट दिने हो र मै तपाईँलाई?
ओहो, त्यो बुढापाकाले खाने मोही होइन नि बहिनी, बुझ्नु न। आधुनिक मोही पनि हुन्छ, अहिलेको जमानामा विभिन्न हुन्छ त्यस्तो मोही हो।
आधुनिक मै
आधुनिक मोही भनेको मोही विभिन्न हुन्छ नि, बुझ्नु न।
बुझिनँ त मैले।
ओहो, अब खान त मलाई तपाईँको मोही खान मन थियो।
के अरे के भनेपछि तैँले? फेरि भन्दैछु नि।
होइन त त्यस्तो होइन।
उफ, थाक्यो।
कहीँ भेटिन?
ए भन्नुभयो।
सबै गाउँभरि भनी तेरा माइला बाउले त झन्नै मारिदिए मलाई। नमस्कार जेठाजु हजुर भनेको के का नमस्कार? अस्ति मुखा आउँदो भन्ने मान्छे आज त नमस्कार भन्न आयो त। होइन, माम खाने मुख पनि त्यही, आची खाने मुख पनि त्यही पो भएर भने मलाई त।
ए भगवान् आमा, तिमी के भए के त सधैँ मुखमै लाग्ने मान्छेसँग नमस्ते गर्दा किन जानु पर्यो तपाईँलाई?
त्यो कुरा बुझिनस् क्या छोरी तँ पनि। अनि आफूसँग अलिकति केही गल्ती भएपछि त फेरि नम्र भएर देखाउनु परेन
त्यस्तो त्यो झुक्यो भने झनै यिनीहरूले गल्ती गरेर रहेछ मारेरै आऊ भन्ने हुन्छ के? तपाईँ यति कुरा नि बुझ्नु पर्दैन।
हुन त हो। त्यहाँ मात्र त्यस्तो गरे हो क्या, अन्त त म सबै ठाउँमा रोएर हेर्दा कुन्दाको चाउरी परेको अनुहार झन् रुँदा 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 खत्तम भइसकेँ म त।
ए भगवान्, गाउँको एउटाले मात्रै थाहा पायो भने सकाफ हुन्छ।
कसरी थाहा पाउलान् र, थाहा त पाउलान् जस्तो लाग्दैन मलाई।
म नि मालतीको घरमा गएर आएको, मालतीको आमा नि के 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 भन्छन्।
भन्नेको मुख थुन्न सकिँदैन छोरी, हिँड जे पर्ला पर्ला, अब के गर्नु त, नगर्नु गल्ती गरिसक्यो, डराएर भन लुकेर भन, जे जे पर्छ त्यही टर्छ हुन्दे छोरी।
हो आमा हो, हुन नि हो, अलिक बिस्तारै बोल्नु सुन्छ कसैले अहिले।
अब के गर्नु, देखाउटी त गर्नै पर्यो।
पर्यो नि आमा, बरु माइला बाले पो थाहा पाउँछ क्या हो, मलाई डर पो लाग्यो त आमा, थाहा नपाउला नि।
कसरी थाहा पाउला र? त्यसको लोग्ने स्वास्नीले त्यतिकै शङ्का गरे क्या, बाबा आऊ भनेर म स्वास्नीलाई जुमर मारेर कपाल कोरेपछि थिएँ।
त्यो जुम्लीलाई हानेर आउनु पर्थ्यो नि तपाईँले,
त्यसले त कस्तो मुख चला कि मलाई।
हो र? ए बा,
तिमी कम्ती कि छेउ काहीँ नभए चोथाले छेउ भन्छ मलाई।
त्यस्तो भयो नि तपाईँलाई
आनन्द भयो एउटा कामको त। मनमा डर त अति लाग्दो रहेछ है छोरी।
लाग्दो रहेछ नि आमामा, पुलिस आयो भने त सक्यो त।
आमा, नानी कहाँ जानु भएको थियो? आउनुहोस् भात खान।
नमस्कार सम्पूर्णमा, म कमला घिमिरे। हजुरहरूले हाम्रो आजको भाग हेरि नै सक्नुभयो होला र हामीमा रहेको कमी कमजोरीहरू पनि हजुरहरूले औँल्याइसक्नु नै भयो, मलाई थाहा छ। किनभने काम गर्दै जाने क्रममा सबै कुराहरू राम्रो हुन्छ, सबै कुराहरू पूर्ण हुन्छ भन्ने हुँदैन। त्यो भएर अलिकति काहीँ न काहीँ कमी कमजोरी हुन्छ नै, त्यो हजुरहरूले औँल्याउनु पर्ने हुन्छ र औँल्याउनु हुन्छ पनि मैले विश्वास गरेकी छु।
र त्यसै गरी मैले कमेन्टहरू पनि हेरेँ अनि साइनो अलिकति फेरबदल भयो भन्ने जस्तो कमेन्टहरू पनि मैले देखेँ। अब यस्तो हो, हामीले चाहिँ हजुरहरूले हाम्रो अघिल्लो भागहरू जुन आजको भन्दा 9-10 भाग अगाडिको भागहरू पनि सायद हजुरले हेर्नु भएन होला। सबै कलाकारहरू जुन कलाकार हाम्रो भाउजु टिममा भाग 1 देखि हुनुहुन्थ्यो, आज यो भागसम्म आइपुग्दाखेरि सबैजना कन्टिन्यू हुन सक्नु भएको छैन।